यो मेसिन, यो वासिङ मेसिन हेर्नुहोस्, यो हाइसेन्सको 8 लिटरको वासिङ मेसिन हो, फ्रन्ट लोड मेसिन। यसमा अहिले समस्या आएको छ। यसमा समस्या के देखिएको छ भने जुन पानी भित्र मेसिनभित्र आउनुपर्ने हो इनलेट पानी, त्यो पानी लाइन अन गर्ने बित्तिकै आउन थालिहाल्छ। पावर अन गरौँ नगरौँ, चलाऊँ नचलाऊँ केही फरक परेन, पानी कन्टिन्यू आइरहन्छ। र पानी अलिकति धेरै भित्र ड्रम कतिखेर त्यो पानी पुग्नुपर्ने र बन्द हुनुपर्ने त्यो नै यसले सेन्स गरिरहेको छैन। पानी तानेको तानै छ, बन्द नगरुन्जेलसम्म तानि नै रहन्छ र पानी अलि धेरै भएपछि फेरि मुनिबाट ड्रेन मोटरले पानी बाहिर पनि फालिहाल्छ। यसको मतलब अरू कुनै सिस्टमहरू चल्ने ओर्ने यताउता केही छाँटकाँट देखिएन, सिर्फ पानी तान्ने फाल्ने तान्ने फाल्ने यति मात्रै समस्या देखिरहेछ। हेरौँ अब के छ भित्र यसमा समस्या खोलेर। तपाईँहरू नयाँ हुनुहुन्छ भने फलो गर्नुहोला, सब्सक्राइब गर्नुहोला र हेर्दै गर्नुहोला। कतै तपाईँहरूको मेसिन पनि यस्तै समस्या आउन सक्छ, आइरहेको पनि हुनसक्छ। त्यसैले हेर्दै गर्नुहोला, च्यानलमा रहिरहनुहोला। ल अब सुरु गरौँ है त। यसको सबै थोक चेक गऱ्यौँ, भित्र वायरिङदेखि पाइपलाइनहरू जति जति पनि यसका सरसामग्रीहरू छन् सब ठिकठाक रहेछ, सबै चेक गरियो। र यो पिसिबी पनि हामीले हेऱ्यौँ। अब पिसिबीमा हेर्दाखेरि समस्या देखिएको छ। पहिला पनि यो पिसिबीलाई बनाइएको रहेछ। यहाँनिर देख्न सक्नुहुन्छ, यहाँ थोरै यहाँ तारसार जोडेर डायोडबाट गरेको छ, डायोड सर्ट भएर तार कनेक्सन गरेको छ। र फेरि पुनः यहाँ अर्को छेउमा एउटा डायोड जलेको जस्तो देखिएको छ, सायद त्यसको कारणले हुनसक्छ यो पानी कन्टिन्यू चलिरहने बन्दै नहुने। सायद अब यहाँ सबै ठिकठाक भएको कारणले हामीले यसलाई चाहिँ लगेर चेक गर्ने हो, बनाउने हो। सकभर हामी नयाँ पनि खोजिहेर्छौँ, नयाँ पाइयो भने एकचोटि बनाइसकेको रहेछ, नयाँ फेर्दा राम्रो हुन्छ। पाइएन यदि भने यसलाई फेरि पुनः बनाएर हामीले ल्याएर चेक गर्छौँ।
क्विक त यता माथि होला होइन?
अन गरेर उतापट्टि दोस्रोमा लैजाऊ। हो त क्विक हो, प्ले गर। यो मेसिन ए ड्रेनिङ चल्दैछ, सफा गर्दैछ होइन? भनेपछि त्यो चलिसकिसके पछाडि पालो यसको।
यो बन्द भयो।
यो पनि चल्यो। भनेपछि जुन पहिला समस्या चाहिँ अन गरिसक्दा केही कुराहरू चलोस् कि नचलोस्, यो पानी चाहिँ चलिहाल्थ्यो डाइरेक्ट र बन्द गर्दा पनि रोकिँदैन थियो। अटोमेटिक सुरुदेखि अन्तिमसम्म लाइन जोडेदेखि लाइन नकाटेसम्म कन्टिन्यू चलिरहन्थ्यो। समस्या त्यही थियो, यहाँनिर सर्ट भएर पड्केर हामीले यसलाई यो बनाएको छौँ। अब यसलाई हामी लगेर मेसिनमै जोड्नेछौँ। यसरी हामी यहाँ पिसिबीहरूलाई पनि मर्मत गरेर जस्तो सुकै समस्या पनि वासिङ मेसिनको चाहिँ हामी समाधान गर्नेछौँ है। तपाईँहरूको पनि केही छ भने बनाउनलाई सम्पर्क गर्न सक्नुहुन्छ। यहाँ हाम्रो टिमहरू यहाँ हेर्नु होला, पूर्वाञ्चल इलेक्ट्रोनिक्स।